चिनिया राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणलाई निकै महत्त्वका साथ लिइएको छ। सम्पूर्ण शक्ति राष्ट्रहरूका ध्यान यतिबेला नेपाल र सीको भ्रमणमा केन्द्रित रहेको छ। राष्ट्रपति सीले नेपालमा बिताउने निश्चित समय र नेपाल सरकारसँग हुन सक्ने सम्भावित सम्झौताहरूप्रति विश्वको चासो बढिरहेको समयमा नेपाल सरकार र नेपाली जनतामा पनि उत्तिकै कौतूहलता रहेको छ। चिनिया राष्ट्रपति सीसँगै आउने अनुमान गरिएको सरप्राइज प्याकेजप्रति सबैको उत्सुकता बढ्दै गएको छ। के हुन सक्ला त्यो सरप्राइज प्याकेज? सबैको कौतूहलताको विषय यही बनेको छ। सीको महत्त्वाकांक्षी परियोजना बीआरआई र अर्कातर्फ अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति दुवैका लागि निकै महत्त्वपूर्ण रहेको नेपाल। यस्तोमा नेपाललाई आकर्षित गर्न चिनिया राष्ट्रपतिसँग कुनै विशेष सरप्राइज प्याकेज पक्कै पनि हुन सक्छ। भौगोलिक अवस्थितिले गर्दा नेपालका लागि बीआरआई पक्कै पनि सजिलो छैन। यस्तो अवस्थामा चीनको सरप्राइज प्याकेज के हुन सक्ला? अनुमान लगाउन सकिन्छ कि चीनले विभिन्न परियोजनामा नेपाल सरकारलाई अनुदान दिन सक्नेछ अथवा नयाँ मोडलको बीआरआई परियोजना नेपाल सरकार सामु प्रस्तुत गर्न सक्नेछ। सम्भावनाहरू धेरै रहेका छन्, तर सरप्राइज प्याकेज जस्तो भए पनि नेपाल सरकारले स्वविवेक प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ।